हर्क साम्पाङको कामलाई चाहिँ 100 नम्बरमा कामलाई चाहिँ 110 नम्बर दिन सकिन्छ। तर त्यो जथाभावी बोल्ने, अर्कोलाई आक्षेप लगाएर बोल्ने कुरामा चाहिँ ठिक छैन। त्यो अन्ध राष्ट्रको कुरा चाहिँ गर्ने चाहिँ त्यो चाहिँ बुद्धि नभएको हो। अरू कुरा ठिकै छ। हावा कुरा गर्छ यार यो भाइ जहिले पनि। त्यो राजनीतिक कुरा नगर भन्छ, किताबको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन बे। उत्रो यहाँ किताब बेच्ने बेला यहाँ न राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर्न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ। यहाँ किताब बेच्न दिँदैन।
तपाईँ किन सानो सानो कुरामा झनक्क रिसाउनुहुन्छ मान्यज्यू?
त्यो कुरा नसोध के भनेको, कस्तो कुरा त्यही कुरा सोधिरहेछ अहिले।
बालेन शाहले तपाईँको किताब लेख्नु भयो कि भएन मान्यज्यू?
धन्यवाद। अब यो
प्रधानमन्त्रीज्यूलाई तपाईँको किताब दिनुभयो कि भएन?
ओके गाइज, हाम्रो महावीर पुन सरले किताब बेच्दै गर्दा एउटा आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो र उहाँले हर्क साम्पाङको बारेमा पनि केही कुरा बोल्नुभयो र हर्क साम्पाङको कामलाई चाहिँ 110 दिनुपर्छ 100मा, तर अब केही बोल्ने कुराहरूमा चाहिँ अलि ठिक छैन भन्ने कुरा गर्नुभयो होइन। अब त्यो चाहिँ अब तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला है त। अनि अर्को कुरा अब पत्रकारहरूले चाहिँ बारम्बार हरेक क्वेसनहरू गरेको गरी होइन, अब त्यहाँ पिज्जा किताब बेच्ने क्रममा आफ्नो दिमाग कतातिर हुन्छ होइन, अब त्यो एउटा प्रेसर परिरहेको हुन्छ नि त मान्छेलाई, अब त्यो भएर पनि पक्कै पनि त्यहाँ अलिकति रिसाउनु भएको हो कि जस्तो मलाई लाग्यो। अब एउटा कुरा मात्रै होइन, एउटाले एउटा सोध्छ, एउटाले एउटा सोध्छ, एउटाले एउटा सोध्छ होइन। अब कसलाई के उत्तर दिने त, किताब बेच्नु कि अनि त्यतातिर उत्तर दिइरहनु अनि इन्टरभ्यू दिने त होइन। त्यो भएर पनि पक्कै पनि उहाँ रिसाउनु भएको जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ?